आज भर्खर प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेशले खरेदार सोसरह पदको लागि चौथो तहको लागि नयाँ भ्याकेन्सी खुलाइसकेको छ, नयाँ विज्ञापन ल्याइसकेको छ। त्यो सम्बन्धी क्लास लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज मिति 2082 पुस महिनाको 9 गते बुधबारका दिन सबैलाई स्वागत छ। तपाईको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेश पोखराले आज भर्खर है खरिदार पदको लागि चौथो तहको लागि नयाँ भ्याकेन्सी खुलाइसकेको छ, नयाँ विज्ञापन खुला गरेको छ। त्यो सम्बन्धी आजको यो क्लासमा चाहिँ हामीले छलफल गर्नेछौँ। आज भर्खर है, आज भर्खर तपाईको चाहिँ प्रकाशन भएको छ 2082 9 महिना 9 गते भनेपछि आज भर्खर है। अब तपाईको चाहिँ हेर्नुहुन्छ भने कुन कुन पदमा कतिमा भ्याकेन्सी खुलेको छ है, कोटा कतिमा खुलेको छ भनेर डिटेलमा हामीले यो भिडियोमा चाहिँ यो क्लासमा छलफल गर्नेछौँ। अब यो भनेको तपाईको चाहिँ प्राविधिक तर्फ भयो हैन, टेक्निकलतिर भयो। हामीले चाहिँ अब तपाईको अप्राविधिक है नन टेक्निकल तर्फ हेर्छौँ, त्यो भएर त्यसमै जाउँ हामी। हेर्नुहोस् त यहाँनिर तपाईको चाहिँ अब सहायक चौथो तह भनेपछि खरेदार है, सहायक चौथो तह भनेपछि खरेदार फोर्थ लेभल हैन को तपाईको चाहिँ भ्याकेन्सी आएको आज भर्खर है, तपाईको चाहिँ गण्डकी प्रदेशले भ्याकेन्सी खुलाइसक्यो। अब त्यसपछि अब प्राविधिक तर्फमा हेर्छौँ। अब तपाईको चाहिँ सुरुमा छ प्रशासन सहायक, प्रशासन प्रशासन भनेको छ स्थानीय तहमा है, स्थानीय तहमा तपाई चाहिँ सिफारिस हुने हो। तपाईको चाहिँ आन्तरिक है तपाईको चाहिँ प्रतिस्पर्धा भनेको छ। यो तपाईको चाहिँ भित्रैदेखि हैन त्यहाँ जति पनि तपाईको चाहिँ पहिले नै तपाईको तेस्रो दोस्रो तपाईको चाहिँ लेभलमा है कार्यरत हुनुहुन्थ्यो, त्यहाँहरूले नै प्रतिस्पर्धा गर्ने यो चाहिँ है 7 जना को चाहिँ पद सङ्ख्या रहेको छ। त्यसपछि अर्को तपाईको चाहिँ यहाँनिर हेर्नुहुन्छ भने प्रशासन सहायक प्रशासन प्रशासन भनेको छ। अब खुल्लाबाट तपाईँको चाहिँ हेर्नुहोस् त, खुल्लाबाट 38 जना छ, हेर्नुहोस् धेरै हो है, खुल्लाबाट 38 जना भयो। अनि त्यसपछि तपाईँको चाहिँ अर्को भनेको प्रशासनमा तपाईँको चाहिँ खुल्लाबाट 38 जना र तपाईँको चाहिँ अर्को यहाँनिर लेखामा तपाईँको चाहिँ 2 जना खोजेको छ खुल्लाबाट है। अनि त्यसपछि तपाईँको चाहिँ अर्को हेर्नुहुन्छ भने यहाँ त प्रशासनमै तपाईँको चाहिँ महिलामा 11 जना र तपाईँको चाहिँ लेखामा 1 जना खोजेको छ है, एकजनाको चाहिँ तपाईँको पद खुला गरेको छ है। अनि त्यसपछि तपाईँको चाहिँ अर्को यहाँनिर हेर्नुहुन्छ भने तपाईँको ल यहाँनिर हेर्नुहोस् त, तपाईँको चाहिँ प्रशासनमा है तपाईँको चाहिँ आदिवासी जनजातिमा 8 जना भयो, लेखामा तपाईँको चाहिँ 1 जना। त्यसपछि तपाईँको चाहिँ प्रशासनमै है दलितमा तपाईँको चाहिँ 5 जना। अनि त्यसपछि तपाईँको चाहिँ प्रशासनमै है विपन्न खस आर्यमा तपाईँको चाहिँ 3 जना। अनि त्यसपछि तपाईँको चाहिँ प्रशासनमै है अपाङ्गमा 2 जना भयो। अनि तपाईँको त्यसै गरी यो प्रशासनमै है थारूमा 1 जना खोजेको छ। त्यसपछि तपाईँको चाहिँ प्रशासनमै तपाईँको चाहिँ मुस्लिममा 1 जना रह्यो। त्यसपछि तपाईँको चाहिँ प्रशासनमै है मधेसीमा 1 जना रह्यो। त्यसपछि तपाईँको अर्को भनेको तपाईँको चाहिँ विविध भनेको छ, यो पनि तपाईँको चाहिँ त्यही नै हो है, त्यही नै हो तपाईँको। यो पनि तपाईँको चाहिँ खरेदार सरहकै हो। अब यहाँनिर पनि तपाईँको चाहिँ के भनेको छ भन्नुहुन्छ भने खुल्लाबाट तपाईँको चाहिँ 2 जना भएछ है। त्यसपछि तपाईँको चाहिँ महिलामा तपाईँको चाहिँ 1 जना भयो, विपन्न खस आर्यमा तपाईँको चाहिँ 1 जना भयो, मुस्लिममा 1 जना है। यो तपाईँको भ्याकेन्सी खुला रहेछ यतिको सङ्ख्यामा है। अनि त्यसपछि अब तपाईँको चाहिँ योग्यता हैन, अनि तपाईँको चाहिँ परीक्षा कहाँ हुन्छ सबै हेर्नु पर्यो हैन, तयारी गर्न लागेपछि त सबै हेर्नै पर्यो। हेर्नुहोस् अब तपाईँको चाहिँ परीक्षा किसिम भनेको के कस्तो छ भन्दा परीक्षाको किसिम भनेको लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता हैन, पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। अब परीक्षा केन्द्र भनेपछि पोखरा है, तपाईँले पोखरामै गएर इक्जाम दिनुपर्छ। तपाईँ जुन प्रदेशमा हुनुहुन्छ भने पनि फर्म भर्न मिल्यो। 10 क्लियर गर्नु भएको छ, 10 को सर्टिफिकेट तपाईँसँग छ भने तपाईँले फर्म भर्न मिल्यो, तयारी गर्न मिल्यो। तर इक्जाम दिन तपाईँ कहाँ जानुपर्छ? तपाईँ चाहिँ यो गण्डकी प्रदेश पोखरामै जानुपर्छ है। परीक्षा केन्द्र त्यही छ गण्डकी प्रदेशको, त्यो भएर तपाईँ त्यही गएर इक्जाम दिनु चाहिँ पर्छ है। अनि तपाईँको चाहिँ दरखास्तको माध्यम भनेको तपाईँको चाहिँ यो तपाईँको चाहिँ विज्ञापित है सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। अनलाइनबाटै हुन्छ। आयोगको अनलाइन दरखास्त प्रणाली भनेको यो तपाईले यसमा क्लिक गरेर हेर्ने मार्फत तपाईको चाहिँ दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका भनेको तपाईको चाहिँ सम्बन्धी विस्तृत है विवरण आयोगको वेबसाइटमा यहाँनिर तपाईको चाहिँ सबै राख्दा छ। यो वेबसाइटमा है सबै राख्दा छ, यहाँ हेर्न सक्नुहुनेछ भनेको छ। अब त्यसपछि तपाईको चाहिँ दरखास्त दिने अन्तिम मिति है, अन्तिम मिति भनेपछि तपाईको चाहिँ 2082 9 महिना 29 गते, करिब तपाईसँग 20 दिन, तपाईसँग चाहिँ 20 दिन अझै छ हैन, 20 दिन अझै छ सिंगल दस्तुरमा। अब तपाईको चाहिँ दोब्बर दस्तुरमा हेर्नुहुन्छ भने तपाईको 2082 10 महिना 6 गतेसम्म रहेको छ दोब्बर दस्तुर तिरेर। अनि तपाईको चाहिँ उमेरको हैन, उम्मेदवारहरूको उमेरको हद पनि चाहिन्छ हेर्नुस् है। अब तपाईको चाहिँ उम्मेदवारहरूको उमेरको हद भनेको 2082 9 महिना 29 गतेसम्म 18 वर्ष पुरा भई है, 18 वर्ष पुरा भई तपाई चाहिँ 35 वर्ष ननागेको, साथै महिला अपाङ्गता भएका उम्मेदवारहरूको हकमा तपाईको चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फका पदमा दरखास्त दिन उमेरको हद भनेको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर संघीय निजामती सेवा जुनसुकै प्रदेशको है, प्रदेश निजामती सेवा र स्थानीय सेवाका तपाईको चाहिँ बहाल वाल तपाईको चाहिँ स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। अब तपाईको चाहिँ दरखास्त दस्तुर भनेपछि तपाईको चाहिँ 500 रहेको छ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने, अरूमा तपाईले चाहिँ थप विज्ञापनमा तपाईले चाहिँ फर्म भर्न लाग्नुभयो, दुई तीनवटामा फर्म भर्न लाग्नुभयो भने तपाईले प्लस 150 गर्नुपर्छ 500 मा है। यो रह्यो तपाईको चाहिँ है, यो रह्यो तपाईको दरखास्त दस्तुर बुझाउनु पर्ने है तपाईको चाहिँ रकम। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ, यहाँनिर तपाईले यो पनि ख्याल गर्नुपर्छ, बुझाउनु हैन, बुझाउने विधि र स्थान भनेको तपाईको चाहिँ के के बुझाउनु पर्छ यो तपाईले हेर्नु होला है, यो तपाईले हेर्नु होला। खासै तपाईको चाहिँ गाह्रो छैन पढ्न है, मजाले पढ्ने। त्यसपछि तपाईको चाहिँ दरखास्त दस्तुर बुझाउने विधि भनेपछि यो पनि तपाईले चाहिँ हेर्नुहोस् त, 2082 10 महिना 7 गतेसम्म सार्वजनिक बिदा परेमा सार्वजनिक बिदा पछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र बुझाउनु पर्छ। अनि त्यसपछि तपाईले चाहिँ अपलोड गर्नुपर्ने कागजातहरू के के अपलोड गर्नुपर्छ भन्दा तपाईले यहाँनिर हेर्ने है, तपाईको चाहिँ उम्मेदवारको शैक्षिक योग्यता चाहियो, प्रमाणपत्र चाहियो हैन, तपाईको चाहिँ 10 को सर्टिफिकेट चाहियो, त्यही हो है। 10 क्लियर गर्नु भएको छ भने 10 को सर्टिफिकेट छ भने तपाईले मजाले तयारी गर्न मिल्यो। यो तपाईको चाहिँ चौथो तहको लागि है, चौथो तहको लागि। अनि त्यसपछि तपाईको चाहिँ अर्को छ अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। अनि तपाईको चाहिँ पदमा रही है गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोकेको बमोजिम गर्नुपर्छ। सेवा गर्ने हो क्या, जनताको सेवा गर्ने हैन, त्यही हो तपाईको काम भनेको। अनि त्यसपछि तपाईको चाहिँ सेवा शर्त र सुविधा भनेको प्रचलित कानुन बमोजिम तपाईसँग सुविधा चाहिँ भरिपूर्ण हुन्छ है, यसमा तपाईको सुविधा चाहिँ भरिपूर्ण हुन्छ। अब तपाईको चाहिँ आवश्यकता न्यूनतम योग्यता, तपाईको पढाइ के कस्तो चाहिन्छ सबै यहाँनिर चाहिँ डिटेलमा हेर्नु होला है। यसलाई डिटेलमा मजाले हेर्ने, बिस्तारै मैले स्क्रोल गर्दै, ठिक छ नि, बिस्तारै मैले स्क्रोल गर्दै, ल यसलाई मजाले हेर्ने है, बिस्तारै मैले स्क्रोल गरिदिन्छु। कुनमा तयारी गर्ने हो मजाले हेरेर तयारी गर्नु होला, यो थाहा पाउनुपर्छ। एउटा नोट है, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी एसईमा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। 2 जीपीए छ तपाईसँग भने तपाईले फर्म भर्न मिल्यो है, तपाईले फर्म भर्न मिल्यो। ल अब यति हो तपाईको हैन, यही हो तपाईको भ्याकेन्सी भनेको। आज भर्खर है गण्डकी प्रदेशले चौथो तहको लागि पनि धेरैको संख्यामा भ्याकेन्सी खुलाइसक्यो। अब तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने, क्लास भइरहेछ तपाईको है, क्लास भइरहेछ र तपाईको अर्को नयाँ क्लास पनि तपाईको सुरु हुँदैछ है, भोलिदेखि नयाँ क्लास सुरु हुँदैछ। क्लासमा बस्ने, मजाले तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है। स्क्रिनमा मैले नम्बर राखिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्ने, ठिक छ नि। ल हेर्नुस्, तपाईको चाहिँ यही हो विज्ञापन भनेको, मजाले हेर्नुहोला है। मजाले हेर्नु होला, कुन तपाईले चाहिँ समूहमा कुन किसिममा तपाईले चाहिँ फर्म भर्ने हो, मजाले हेर्ने। फर्म भर्ने पदको संख्या भनेको धेरै छ। हेर्नुहोस् त, खुल्लाबाट तपाईको चाहिँ 38 जना छ हैन, महिलामा तपाईको चाहिँ हेर्नुहोस् त 11 जना, यो कम होइन, हेर्नुहोस् धेरैको संख्यामा हो। मजाले तयारी गर्ने हो भने पास भइन्छ। निकै सकारात्मक सोच राख्नुपर्छ है, धैर्य गर्नुपर्छ, मजाले मेहनत गरेर पढ्नुहोस्, मजाले मेहनत गरेर अध्ययन गर्नुहोस्। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। क्लास लिन सक्नुहुन्न, आर्थिक अवस्था कमजोर छ, म क्लास लिन सक्दैन, म सेल्फ स्टडी गर्छु भन्नुहुन्छ भने त्यो पनि एकदम राम्रो हो, तयारी गर्नुहोस्, तर आफूले मन लगाएर तयारी गर्नुहोस् भन्दै म यो तपाईँको चाहिँ सानो है विज्ञापन सहितको भिडियोबाट बाहिरिन चाहन्छु है, बाहिरिन चाहन्छु। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला भन्दै म बाहिरिए। हवस् त, धन्यवाद, नमस्कार।